मेनुका पौडेल बहिनीलाई हरेक नेपालीले उच्च सम्मान गर्नुपर्छ। यसको कारण म भन्छु, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साँच्चै भन्नुपर्दाखेरि यो शब्दलाई उच्चारण गर्दा पनि म आफूले आफूलाई गर्वान्वित महसुस गरेको छु कि मेनुका पौडेल बहिनी चाहिँ नेपाली हुन् भनेर। साँच्चै उनीभित्र भएको आफ्नो प्रतिभालाई बाहिर ल्याएर अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चिनाउन मद्दत गरेकी मेनुका पौडेल बहिनीलाई हरेकजनाले सम्मान गर्नुपर्छ र मेरो पनि मनबाट उच्च सम्मान छ। हिजो मात्रै मेनुका पौडेल बहिनी इन्डियन आइडलको सिजन 14 को टप 10बाट बाहिरिनु भएको छ, तर उहाँ बाहिरिनु भएको होइन, उहाँले अब आफ्नो यात्रालाई सुरुवात गर्नुभएको र सँगसँगै आज बहिनी आफ्नो जन्मस्थल झापामा आउनु भएको रहेछ र उहाँलाई यति ठुलो र यति धेरै सम्मान गरिएको छ, यतिसम्म कि एकजना प्रदेशसभा सदस्यसम्म आएर उहाँलाई सम्मान गर्नुभएको रहेछ। योभन्दा अझ धेरै ठुलो सम्मान हामीले दिनुपर्छ। किन म तपाईँलाई भन्न चाहन्छु, किनभने यो इन्डियन आइडलको जुन सिजन छ होइन, यो 14 सिजनमा यतिखेर चाहिँ म चाहिँ के देख्छु मेरो आँखाले भन्दाखेरि एउटा नेपालीले गएर त्यहाँ चाहिँ जितको झन्डा गाडेको देख्छु। किन तपाईँले भन्नुहुन्छ भने मेनुका पौडेल बहिनीले यो जुनभरि उहाँको यो सिजनभरि उहाँले पाउनुभएको सम्मान, उहाँले पाउनुभएको मान यति धेरै थियो कि एउटा चाहिँ तपाईँको भारतीय कलाकार रणबीर कपुरले आएर मेनुका बहिनीको खुट्टा ढोगेको अर्थात् आशीर्वाद लिएको, योभन्दा ठुलो सम्मान अरू के हुन सक्छ र? यति मात्रै होइन, प्रत्येक भारतीयको मनमा, प्रत्येक नेपालीको मनमा, प्रत्येक अन्य देशमा भने विश्वको मानिसहरूको मनमा बस्न सफल हुनुभएको छ बहिनी। र विशेष गरिकन उहाँको आफ्नो शारीरिक दुर्बलता भए पनि आफूभित्र भएको कलालाई बाहिर ल्याएर म र मेरो देशलाई चिनाउँछु भन्ने एउटा जुन उहाँभित्र एकदम प्रतिभा छ, लगनशीलता छ, यो एकदमै राम्रो लाग्यो। र अझ अर्को राम्रो पक्ष त आज पत्रकार सम्मेलनमा पत्रकारहरूले उहाँलाई एउटा प्रश्न गर्नुभएको थियो कि तपाईँलाई नेपालको सङ्गीत क्षेत्रले नचिनेको हो भनेर प्रश्न गर्दा मेनुका बहिनीले जवाफ दिनुभयो। त्यो जवाफ सुनेर म दङ्गै परेँ। उहाँले के भन्नुभयो भन्दाखेरि होइन, मलाई नेपालको सङ्गीत क्षेत्रले नचिनेको होइन, तर मेनुका तिमीले अझै यसमा चाहिँ अभ्यास गर्नुपर्छ, अझै मेहनत गर्नुपर्छ भनेर एउटा बाटो खुल्ला गरिदिएको हो। कति राम्रो महान सोच होइन। बहिनीको यात्राको लागि शुभकामना छ। बहिनीले अब बलिउड क्षेत्रमा, अहिले साङ्गीतिक क्षेत्रमा उहाँ प्रवेश गरिसक्नु भएको छ। उहाँको यात्रा, उहाँको भविष्य निकै उज्जवल छ। जस अझै पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यो कुरा रह्यो टप 10बाट आउट भएको भन्ने कुरा। इन्डियन आइडलको सिजन 14 को टप 10मा पुग्नु भनेको not a joke, यो धेरै ठुलो उपलब्धि हो। र त्यसमा चाहिँ बाहिरिनु नबाहिरिनु कुनै अर्थ हुँदैन, किनभने यो जुन तपाईँको टप 10 पछि टप 8, टप 4, टप 1, टप 1 आउने यो भनेको चाहिँ के भन्दाखेरि प्रतिभाले होइन, त्यो चाहिँ भोटले। अनि त्यो भोटमा त धेरै किसिमको गडबडी हुन्छ भन्ने कुरा हामीले यो कुरा देखिसकेका छौँ, बुझिसकेका छौँ। यस कारणले गर्दाखेरि टप 10मा पुग्नु भनेको नेपालको एउटा जित भएको, एकजना नेपालबाट गएको एकजना व्यक्ति, एकजना महिला जो चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्थ्यो, उहाँले यति धेरै कडा मेहनत गरेर इन्डियन आइडलको सिजन 14मा झन्डा गाड्नु भनेको यो नेपालको लागि धेरै ठुलो उपलब्धि हो। र यसमा त नेपाल सरकारले नै बहिनीलाई सम्मान गर्नुपर्छ भनेर मेरो तर्फबाट चाहिँ म त्यो भन्छु। र बहिनीको आगामी यात्राको लागि धेरै धेरै शुभकामना छ र प्रत्येक नेपालीले बहिनीलाई सम्मान गर्नुपर्छ। म फेरि पनि भन्छु, उहाँ एउटा चाहिँ शरीरमा दुर्बलता भए पनि उहाँले आफ्नो एउटा चाहिँ शक्तिबाट, आफ्नो एउटा प्रतिभाबाट देशलाई चिनाउने काम गर्नुभएको छ। भारतको एउटा प्रतिष्ठित कलाकार आएर उहाँसँग आशीर्वाद दिने यो वातावरण उहाँको जादुमय स्वरले, उहाँसँग भएको प्रतिभाले, उहाँको मेहनतले यो कुरा गराइदिएको छ हो। यस कारणले गर्दाखेरि याद गरौँ त, कहाँको मेनुका पौडेल भन्दाखेरि नेपालको हो। नेपालको नाम उहाँले उच्च गर्नुभएको छ। यस कारणले गर्दाखेरि हामी प्रत्येक नेपालीहरूले उहाँलाई सम्मान गर्नुपर्छ। उहाँको आगामी यात्राहरूको लागि हामीले शुभकामना दिनुपर्छ, उहाँको गीतहरू हेरिदिनुपर्छ। हाम्रो के जान्छ र, हामीले उहाँको गीत सुनिदिने हो, उहाँको मिठो आवाजलाई हेरिदिने हो, त्यो भएपछि उहाँको अझै राम्रो हुन्छ। किनभने यो डिजिटल क्षेत्रमा भनेको हामी नेपालीहरूले चाह्यौँ भने नेपालीहरूलाई जहाँ पनि पुर्याउन सक्छौँ, अर्थात् जोसँग कला र गला छ उनीहरूलाई हामीले माथि पुर्याउन सक्छौँ भन्ने कुरा अस्ति भर्खरै दैलेखकी अन्जु बहिनीबाट प्रश्न भइसकेको छ। किनभने अन्जु बहिनीलाई मैले पनि हामी सबैजनाले अनुरोध गरेका थियौँ कि उहाँ रातारात भाइरल बन्नुभयो, उहाँको एउटा साङ्गीतिक यात्रा अब भविष्यमा उज्जवल छ, सुनौलो छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले गर्न सक्ने सहयोग हामीले गर्नुपर्छ। फेरि पनि भन्न चाहन्छु, म यति भन्छु कि मेरो मनबाट भन्छु, साँच्चै मेनुका पौडेल बहिनी चाहिँ नेपाली हुन् भनेर भन्दाखेरि म आफूले आफूलाई एउटा गर्वान्वित भएको महसुस गर्छु। अझै पनि शुभकामना। तपाईँलाई कस्तो लाग्छ मेनुका पौडेल बहिनी, तपाईँको विचार कमेन्ट गर्नुहोला।